जसले पाप स्वीकार गर्दैन उसको उन्नति हुँदैन, तर जसले पाप स्वीकार गर्छ त्यो व्यक्तिको उन्नति हुन्छ। जय मसीह की गेथसेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकधाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पाप स्वीकार गर्दा। फिलिपीको पुस्तक 3:13 र 14 यस्तो बताइएको छ, भाइ हो, यसको अर्थ बहिनी हो पनि हो, मैले यी सब पक्रिसकेको छु भनी ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनिकन यस खण्डमा परमेश्वरको वचनले यो बताएको छ। र हामीले पछाडिका कुराहरू बिर्सेनौँ भने हाम्रो पापी स्वभावको शरीरले हामीलाई विगतमा लडाएको हुनुपर्छ, पापमा लडाएको छ, पापबाट हामीले शारीरिक कुराहरू गरेका छौँ र ती कुराहरू नै हामीले सम्झिराख्यौँ भने हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ। र त्यही कुरालाई लिएर यहाँ पवित्र आत्माद्वारा पावल प्रेरितले भन्दै हुनुहुन्छ, भाइ हो, मैले यी सब पक्रिराख्ने विषय भनेर चाहिँ म सम्झिन्न, ठान्दिनँ, तर म एउटा काम गर्दछु, म पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्किँदै 14 पदमा चाहिँ स्वर्गीय पुरस्कारको निम्ति निशानातर्फ म जोडसँग स्वर्गीय बुलावटमा अगाडि बढ्छु भनिकन यस खण्डमा बताइएको छ। र पछाडिका कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले जान अजानमा जे पापहरू गरेर आएका छौँ, दुष्ट आत्माले हाम्रो खुट्टाहरू चिप्लाएको छ, त्यो गनाउने विषय हुन सक्दछ र ती कुराहरूलाई चाहिँ बिर्सनु भनेर बाइबलले बताएको हो। तर पापका कुराहरूलाई हामीले सम्झिराख्यौँ, पाप स्वीकार गरेर हामी चाहिँ अगाडिका कुराहरूतर्फ लम्किएनौँ भने दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदछ र पछाडिका कुराहरू चाहिँ एउटा गनाउने विषय जस्तो नै मान्न सकिन्छ, यानि उदाहरण लिन सकिन्छ। नाता नातिन रहेछ एउटा घरमा, बुढो बाजे लामो जुङ्गा पाल्नु भएको हजुरबा सुतिराख्नु भएको रहेछ र बच्चाहरू चाहिँ हजुरबासँग समय समयमा जिस्किने गर्दा रहेछन् र त्यो घरको ठेकीमा त्यो कुहिएको दही रहेछ र उनीहरूले यसरी उगाएछन् र एउटाले चाहिँ दाहिनेपट्टिको जुङ्गामा, अर्कोले चाहिँ देब्रेपट्टिको जुङ्गामा हजुरबा निदाउनु भएको बेला चाहिँ दल दिएछन्। अनि भरे हजुरबा उठ्नुभयो, उठ्नु हुँदाखेरि त्यहाँ त एकदम गनाइराखेको छ, हे तेरिको यो कोठा कसरी गनाएछ भनेर चाहिँ उहाँ अर्को कोठामा जानुभएछ, किचनतिर, किचन पनि गनाएछ, हे तेरिको आज किचनमा पनि के राखे यो सुकुटी जस्तो के हो, कुहिएको मासु जस्तो बडो गनायो भनेर चाहिँ उहाँ बाहिर टोयलेटतिर जानुभएछ, टोयलेटमा पनि त्यस्तै गनाइराखेको छ, हे तेरिका टोयलेट पनि आज गनाएछ भनेर चाहिँ उहाँले सोच्नु भएछ। अनि उहाँ चाहिँ माथिल्लो तलामा चढ्नु भएर चाहिँ यसो कुर्सीमा बसौँ भनेको त्यहाँ पनि गनाएछ, हे तेरिका यो घरै पो गनाउन थालेछ भनेर चाहिँ उहाँ बाहिर निक्लिनु भएछ। बाहिर निक्लिएर चौरमा जाँदाखेरि पनि त्यहाँ पनि गनाएछ, गनाएपछि हे तेरिका संसारै पो गनाउन सुरु गरेछ भनेर चाहिँ उहाँले त्यसरी भन्न सुरु गर्नुभएछ। तर गन्ध चाहिँ उहाँले जुङ्गामा नै बोक्नु भएको थियो। भने जस्तै हामीले विगतलाई बिर्सिएनौँ, यानि विगतका पापहरूलाई हामीले छोडेनौँ भने त्यो हामी सँगसँगै गइरहेको हुँदछ र त्यो गनाइ नै राखेको हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि हामीलाई पवित्र बाइबलमा फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा पवित्र आत्मा परमेश्वरद्वारा पावल प्रेरित यो भन्नुहुन्छ, विगतलाई म बिर्सिएर। उहाँले विगतलाई सम्झिनु हुने हो भने त प्रभुको त कामै गर्न सक्नुहुन्थेन। उहाँले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई सताउनु भएको थियो, मण्डलीहरू फुटाउनु भएको थियो, ठुलो सतावट गर्नुभएको थियो, परमेश्वरको जनहरूलाई मार्न लगाउनु भएको थियो, धरपकडाउ गर्न लगाउनु भएको थियो। उहाँले कुनै हालतमा पनि विगतलाई सम्झेर ख्रीष्ट येशूको सुगन्धलाई उहाँले प्रचार गर्न सक्दै सक्नुहुन्थेन। त्यसले गर्दाखेरि यहाँ फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा उहाँले भन्दै हुनुहुन्छ कि म विगतलाई बिर्सिएर अब नयाँ जीवनतर्फ चाहिँ म अगाडि बढ्दछु भनिकन त्यो भन्दै हुनुहुन्छ। र तपाईँ र मैले पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि विगतका कुराहरूलाई अब बिर्सिदिन पर्दछ। नभएदेखि त्यो नाति नतिनाले बाजेको यानि हजुरबाको जुङ्गामा त्यो कुहेको दही गरे जस्तो नै दुष्टात्माले हाम्रो मनमा त्यही कुराहरू, दोषी भावनाहरू हालिदिएर त्यही गन्ध लिएर हामी जताततै जान्छौँ। र यहाँ जाँदाखेरि पो शान्ति होला कि भनेर त्यो दोषबाट बाहिर निक्लिन सक्छु कि भनेर चाहिँ एकजना व्यक्तिले सम्झनुहुन्छ। फेरि त्यहाँ पुग्दा पनि त्यही दोषी महसुस भइराखेको छ। फेरि यहाँ पुग्दा पो म अलिकति हल्का हुन्छु कि मलाई शान्ति होला कि भनेर चाहिँ भन्नुहुन्छ। फेरि त्यहाँ पनि उहाँले त्यही नै गन्ध महसुस गरिराख्नु भएको हुँदछ। तर त्यो गन्ध फ्याँक्ने कुरा चाहिँ येशूको रगत मात्रै हो। त्यो जुङ्गा धुनुपर्ने हो, जुङ्गा कि काटेर फ्याँक्नु पर्यो। त्यो गर्दा मात्रै त्यो हजुरबा यानि बाजे स्वतन्त्रता हुन सक्नुहुन्थ्यो। भने जस्तै हाम्रो जिन्दगीमा पुराना समयमा जो गन्ध लागेको छ ती कुराहरूलाई हामीले छोड्न सक्नुपर्छ। छोड्न सकिएन भने दुष्टात्माले हामीलाई उसको हातमा पारि नै राख्छ। हामीले पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि परमेश्वरका महान दासहरूको जीवनलाई हामीले पढ्दाखेरि उहाँहरूले विगतका कुराहरूलाई त्यागेर स्वर्गीय बुलावटको अगाडिका कुराहरूलाई बडो निशाना राखेर अगाडि बढ्नु हुँदाखेरि जो परमेश्वरको अनुग्रह, क्षमा लगायत रगतले उहाँहरू धुइनु भएर उहाँहरू नयाँ हुनु भएर परमेश्वरले प्रयोग गर्नुभएको हामी देख्दछौँ। धेरैवटा उदाहरणहरूमध्ये एउटा उदाहरण याकुबका एकजना छोरी हुनुहुन्थ्यो, 12 जना छोरा हुनुहुन्थ्यो। छोरी दिनालाई एउटा नौलो ठाउँमा गएको, त्यहाँ रजौटाका छोरा राजकुमार यानि युवराज धिराज जस्तो व्यक्तिले चाहिँ लगेर चाहिँ उहाँलाई व्यभिचार गर्दछन्। यो कुराले याकुबका छोराहरू एकदमै रिसाउनुहुन्छ। विशेष गरेर सिमोन र यतापट्टि लेबीले चाहिँ त्यो जग्गाका मानिसहरूलाई छली तरिकाले उहाँहरूले सबलाई मारिदिनुहुन्छ। मारिदिए पछाडि यहाँ याकुबलाई निकै ठुलो पिर पर्दछ, किन तिमीहरूले यसो गरेको भनेर चाहिँ भन्दाखेरि छोराहरूले सजिलै उत्तर दिन्छन्, किन हाम्रो बहिनीलाई उनीहरूले त्यसो गरे त भनेर चाहिँ उनीहरूले त्यसरी उत्तर दिन्छन्। र यहाँ जो सिमोन र लेबीले छल गरेर त्यहाँका मानिसहरूलाई खतना गर्न लगाए र खतना गरेर अब हिँड्नै नसक्ने अवस्थामा पुगेको बेला चाहिँ घर घरमा पसेर तरवारले उनीहरूलाई मारिदिए, लोग्ने मान्छे जति सबैलाई मारिदिए उनीहरूले। र त्यो प्रकारले छल मार्फत त्यहाँ लेबी र सिमोनले खतम पारेका थिए। भने जस्तै यहाँ यो छल चाहिँ धेरै अगाडिदेखि त्यो पुस्तामा बगेर आएको थियो। उदाहरणको लागि अब्राहमले सारालाई मेरो बहिनी हो भनेर चाहिँ त्यो प्रकारले छलेर विदेशको भूमिमा गर्नुभएको हामी देख्दछौँ। र त्यही छल अलि पछि आए पछाडि इसाक र रिबेकाको जीवनमा पनि त्यही प्रकारको कुराहरू हामी देख्दछौँ। र त्यति मात्रै नभएर रिबेकाले याकुबलाई माया गर्नु भएर जुन ज्येष्ठ अधिकार लिनको लागि याकुबलाई एसाव बनाउनु भएर चाहिँ उहाँले त्यो प्रकारले छल गर्नुभएको त्यहाँ बगेर आएको देख्दछौँ। त्यो पछि फेरि याकुब जो नामै उहाँको त छली, अनि उहाँले छल गर्दै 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 गर्नुभएको हामी त्यहाँ देख्दछौँ। त्यो छल बगेर आएको आएको अवस्थाहरू छ। र त्यो हुँदा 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 उहाँहरूले त्यो पाप स्वीकार गरेर आउनुभएको छैन, छललाई छोड्नु भएको छैन। अब यहाँ याकुबका छोराहरूमध्ये दुईजना छोराले छल गरेर एउटा बस्ती नै उहाँहरूले सखा पार्नु भएको, त्यस समयको एउटा सानो देश नै सखा पार्नु भएको हामीले त्यहाँ पढ्दछौँ। र त्यो प्रकारको अवस्थाहरू बगेर आइरहेको अवस्थामा जसरी पछि गएर जो लेबीबाट लेबी कुल यानि याकुबका 12 जना छोराहरूबाट 12वटा कुलहरूको इजरायलीहरूको नाम राखियो। र पछि गएर यो परिवारहरू यानि याकुबका परिवार इजरायलीहरू गएर मिश्रमा दासत्व हुनुभयो। मोसाको नेतृत्वमा परमप्रभु परमेश्वरले दासत्वबाट छुटकारा दिनुभएर लाल समुद्र तराएर मरुभूमिको बाटो भएर लिएर जाँदै गर्नुहुँदाखेरि सिनै पर्वतमा उहाँहरू पुग्नुभयो। मोसा 40 दिन 40 रात सिनै पर्वतको टाकुरामा उहाँ परमप्रभु परमेश्वरसँग कुराकानी गर्दै नै बस्नुभयो, प्रार्थना गर्दै नै बस्नुभयो। र त्यो समयमा हारुनको नेतृत्वमा त्यहाँ फेरि उनीहरूले सृष्टिको पूजा गर्न सुरु गरे। मोसा एकदमै रिसाएर परमप्रभु परमेश्वरले भन्नुभयो मोसालाई, यी मानिसहरू त भ्रष्ट भइसके, जा तल ओर्ली, यिनीहरूले त साँचो कुरालाई नपुजेर अब सृष्टिलाई पो फेरि पुज्न सुरु गरे भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई भन्नुभएपछि मोसाले त तल झर्नुभयो। फेदमा झर्नु बित्तिकै मोसाले त्यहाँ मानिसहरूलाई चुनौती दिनुभयो, को परमप्रभुतर्फ छन् ती मानिसहरू चाहिँ मतिर आओ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि लेबी चाहिँ त्यहाँ मोसातर्फ आएर उभिनुभयो। यहाँ लेबी कुलका मानिसले पहिला त्यस्तो जघन्य पाप गरेका मानिसहरू नै थिए। लेबीहरूको पुर्खा नै त्यस प्रकारले छल गरेर मानिसहरूलाई मार्ने पुस्तामा गनिएको व्यक्ति हुनुभए तापनि उहाँ अहिले लेबी कुल चाहिँ यहाँ मोसातर्फ तुरुन्तै नै आउनुभयो, जसको परिणामस्वरूप पछि गएर परमप्रभु परमेश्वरले लेबीहरूलाई उहाँको पुजारी पदमा नियुक्ति पनि गर्नुभयो। र यहाँ हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदले यसो भन्छ, जसले पाप स्वीकार गर्दैन उसको उन्नति हुँदैन, तर जसले पाप स्वीकार गर्छ त्यो व्यक्तिको उन्नति हुन्छ भनिकन हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदले यो भनेको छ। यो खण्डलाई म पढेर सुनाइदिनेछु। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। यहाँ लेबीको पुर्खा नै यो पापमा इन्भल्भ भएको पुर्खा थियो, पापमा सम्मिलित भएको पुर्खा थियो। तर लेबीको पुर्खाले त्यहाँ मोसाले को परम प्रभुतर्फ छन् भन्दाखेरि हामी पाप छोडेर स्वीकार गर्दछौँ भन्नु बित्तिकै उनीहरूले पुजारीको पद परमप्रभु परमेश्वरको हृदयमा पाएको हामी यहाँ देख्दछौँ। र आजको वचनको शीर्षक पनि यही नै छ, पाप स्वीकार गर्दा चाहिँ एक व्यक्तिको उन्नति हुँदछ। प्रियहरू, यहाँ लेबी कुलले पाप स्वीकार गरिकन हामी त परम प्रभुतर्फ छौँ भनेर चाहिँ उहाँहरू त्यो पङ्क्तिमा यानि मोसा भएकोमा आउनु बित्तिकै उहाँहरूले पुजारी पद पाउनुभयो। परमेश्वरको समुदायलाई परमेश्वरमा अगुवाई गरेर जाने त्यो मौका उहाँहरूले पाउनुभयो। भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।